बजारमा टक्क जोडीको फोटो हाल्ने मेरो ठुलो सपना थियो। तिन बहिनीले चाहिँ के गरेर खान्छ भने भात पकाएर खान्छौँ।
धेरै समयपछि।
यो
दिदी, यो हुन्डे हाँडीमा टिको बनाउँछु।
सम्पूर्णमा हौवा सेवा सेवारो नमस्कार साथीहरू। अनि यो ठाउँ चाहिँ म लगभग एक वर्ष डेढ वर्षपछि आएको छु। यो पहिला स्थापना भएको बेला चाहिँ यो ठाउँलाई चाहिँ साथीहरू लभ डाँडा भनेर चिनिन्छ यो ठाउँलाई। यो बेलाको हाम्रो बेलाको नगरपालिका 6 नम्बर नै होइन, यो त पर्छ होला, 6 नम्बर नै हो।
6 नम्बर।
अनि यहाँ चाहिँ रामपुर बजारभन्दा अलिकति माथि टपमा चाहिँ एउटा लभ डाँडा भन्ने ठाउँ रिसोर्ट जस्तो बनाउनु भएको थियो र यहाँ चाहिँ म 1.5 वर्ष अगाडि आएको थिएँ। अनि पहिला पहिला चाहिँ धेरै आउने गरेको र आज पनि आएको थियौँ साथीहरू। त यहाँ चाहिँ कस्तो भइसकेछ हेर्नुहोस् न, यो गोठ पहिला यति धेरै राम्रो थियो, आजभोलि यस्तो छ गोठ।
आउनुहोस् आउनुहोस्, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ घरमा।
आउनुहोस्। अनि
आउनुहोस्।
1.5 वर्ष 2 वर्ष अगाडि चाहिँ धेरै राम्रो चलेको ठाउँ हो यो चाहिँ हाम्रो एरियाको होइन। तर हेर्नु आजभोलि चाहिँ यस्तो यस्तो भइसकिसकेछ क्या। यहाँ मान्छेहरू आउनु छोड्नुभयो भन्दा नि यहाँको के यस्तो अव्यवस्थित तरिकाले हाम्रो ठाउँहरूको घुम्ने ठाउँहरू चाहिँ यस्तो छ क्या साथीहरू।
छोडेँ नि।
आउनुहोस्, यसो आउनु
यो त यस्तो पहिला यति धेरै राम्रो थियो कि साथीहरू, अब फेरि म चाहिँ 1.5 वर्षपछि आउँदाखेरि चाहिँ हेर्नुहोस् न, यो सबै खाइसकेछ माउले, यो माउले खाइसकेछ, खम्बाहरू माउले खाइसकेछ।
हल्लाउनु न।
अनि यो गोलो घरमा चाहिँ यस्तो खरले छाउनु भएको थियो। अनि आज 1.5 वर्षपछि यहाँ आइपुग्दाखेरि चाहिँ यस्तो भइसकेको छ। हेर्नुहोस् त, यहाँ यिनीहरू नि मक्किसक्यो, यो खम्बा मक्किसकेको छ। अनि यो बरको बोट चाहिँ पिपलको पो नि, पिपलको बोट चाहिँ सानो थियो साथीहरू, यो चाहिँ बढेछ।
पिपल।
अनि यहाँ लामाको झन्डा अर्को झन्डा राख्नुभएको छ। अनि हाम्रो ठाउँहरू चाहिँ ठाउँतिर चाहिँ यस्तै हो साथीहरू, एकचोटि मजाले चल्छ, त्यसपछि छ्याप्पै चल्नै छोडिन्छ। अनि यो ठाउँको यहाँ चाहिँ पहिला चाहिँ यति धेरै यो ठाउँ चलेको थियो कि साथीहरू, गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर जोडी जोडी चाहिँ निकै धेरै आउने गर्नुहुन्थ्यो। तर त्यो पनि छैन क्यारे। अनि गोठहरू यस्तो भइसकेछ, अनि यस्तो सरसफाइ पनि छैन। यही कारणले चाहिँ हाम्रोमा पनि श्रमदानको अभियान ल्याउनु पर्यो साथीहरू।
मार्नु।
यहाँदेखि चाहिँ साथीहरू रामपुरको भ्यू चाहिँ मजाले देखिन्छ। म तपाईँहरूलाई देखाउँछु अलिकति माथि टपमा।
बुट्टी छ होइन,
बुट्टी छ तर यहाँ त गाई गोरु चराउने ठाउँ, ए सबै
साह्रै राम्रो छ। उता उता ऊ
छाना छैन है तल।
सबै फुलबारीहरू पनि झरेछ। यहाँ त पहिरो गएछ।
लभ डाँडामा त गोरु पो चर्दैछ त।
लभ डाँडामा चाहिँ गोरु। यहाँदेखि चाहिँ रामपुरको भ्यू सरर देखाइदिन्छ
मान्छे पठाउनु सकेर गाई
राम्रो नदेखिने रहेछ कि।
होइन। मौसम राम्रो छैन।
घरमा पनि झर्छ होला हौ।
अनि हामी चाहिँ यहाँ घुम्नु आएको छौँ साथीहरू आज। अनि यता जस्मिन राम
भोले बाबाले एक वर्ष निस्केर यता माथिबाट गइदिन्थ्यो नि यो जङ्गलतिर।
ऊ माथि बसेको त गएर
ल
ऊ कोङकोङमा चारो क्या
कोङकोङमा चाहिँ सामु छ। ला के भएको?
यस्तो है, कति धेरै झरेछ नि।
पर हेर पर बाटो तिन लगाएको रहेछ। यो फुलहरू
पानी ट्याङ्की घर त देखिँदैन हाम्रो रामपुर बजारको, घरहरू नै छैन, एरियै सानो छ नि त। ल यहाँदेखि चाहिँ यस्तो भ्यू देख्नु सक्नुहुन्छ साथीहरू, सकिन्छ।
उपचारको लागि मनुष्य
यता चाहिँ साथीहरू यस्तो थियो सबै, पहिला चाहिँ धेरै राम्रो थियो, अचेल त यस्तो भइसक्यो।
अलिअलि से उठाएर नै पछि त फेबै उठाएको त कहाँ रमाइलो।
ल साथीहरू हामी चाहिँ
उपरको पसल पनि आधी
ल ल सबै बोकी झरेछ नि।
कसले बनाएको होला यो ठुलो गाउँ?
पर गएर देखाइदिनु न तलतिर त्यो घर झर्नेवाला छ भनिदिनु।
अनि होइन यो त धेरै पहिला त धेरै चलेको हो नि त है, हाम्रो एरियामा धेरै नै चलेको हो। तर यस्तो छ क्या साथीहरू, हेर्नुहोस् त भिड यस्तो छ। यहाँदेखि यता तलतिर चाहिँ भ्यू राम्रो देखिन्छ। ल गोरुहरू चरिरहेको रहेछ। अनि यस्तो छ क्या, यता चाहिँ यस्तो पहिरो झरेको छ भन्दा यता पनि पहिरो झरेको छ। यहाँ चाहिँ गाई गोरु चलाउनु हुँदो रहेछ आजभोलि। यस्तो छ क्या, पहिला चाहिँ निकै चलेको हो यो ठाउँ, तर सबैले छोडिसक्नु भएछ।
हाम्रै ठाउँ, हाम्रै पालिका हो यो चाहिँ, बेलाका नगरपालिका नि हो। यस्तो छ हेर्नुहोस् न, यसलाई चाहिँ लपडाँडा भनेर चिनिन्छ साथीहरू। यो ठाउँ चाहिँ साथीहरू 2 वर्ष पहिला चाहिँ धेरै राम्रो चलेको ठाउँ हो। 2-3 वर्ष चाहिँ धेरै मजाले चल्यो। अनि यो चाहिँ अझै चाहिँ चल्नु छोडेको छ। अनि यहाँ बस्नुहुन्थ्यो पसलमा, अनि पसलहरू सबै छोडेर झरिसक्नु भएको रहेछ क्या तलतिर। अनि सबै यहाँ चाहिँ झोरघारी भइसकेछ। यहाँ चाहिँ एउटा गोठ छ। यस्तो बस्ने ठाउँहरू पनि, ठाउँ त धेरै राम्रो हो, तर हाम्रो बेलाका नगरपालिकाको नेताजनहरू धेरै राम्रो हुनु भएर यो ठाउँलाई यस्तो, यहाँको बस्ने ठाउँ चाहिँ यस्तो छ।
सेवा नै धर्म हो भन्ने यो चाहिँ राम्रो राम्रो शब्दहरू चाहिँ लेखेको रहेछ।
एकचोटि उयो गरेर
मेकअप भयो, नेचुरल हुनुपर्छ।
ए 1 2 2 2 2 कहाँ छ तिमी गर त रश्मिन।
म त सक्दिनँ।
म झन् त म त कहिले
धेरै पछि आएको, तर यहाँ हावा पनि आएको छैन।
धेरै पछि आएको तर के हो यस्तो पागल हो।
सक्दैन तिमी पागल हो।
ठिकै चरण त ठिक।
ठिकै छ साथीहरू। मेरो चाहिँ एउटा ठुलो सपना थियो, केटाको हात यसरी पक्रेर यसरी र यसरी गरेर यसरी गरेर मेरो फेसबुकको कभरमा टक्क जोडीको फोटो हाल्ने मेरो ठुलो सपना थियो। त्यो सपना पुरा नभइकन फेसबुक पनि गयो क्या साथीहरू, ब्यान भयो। म हाँसौँ कि रुम, हाँसौँ कि रुम, मुटुमाथि ढुङ्गा राखी हाँस्नु
यत्तिको क्यामराम्यान चाहिँ हुनुपर्छ है साथीहरू।
टिकटकमा चाहिँ मेरो एउटा सपना थियो, यसरी यसरी वाला, अनि यसरी यसरी भिडियो, यसरी वाला, यसरी वाला, अनि यसरी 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 पनि क्या, यसरी बोकेको क्या, बोकेर घुमाएको,
यसरी स्माइलवाला यसरी, तर म सक्दिनँ।
अनि यस्तो वाला यसरी यसरी ट्राई गर न, ट्राई यसरी र केटाले मलाई यसरी र
सक्दिनँ।
त्यस्तो वाला पनि मलाई चाहिँ टिकटकमा भिडियो लाउनु मन थियो।
अनि अरू कस्तो कस्तो सोख थियो अरू?
टिकटकमा त लाउनु होइन, मेरो रिल्समा लाउनु मन थियो।
अनि यस्तो पनि थियो होला नि एउटा यस्तो।
ओ आयो क्यामेराम्यान चाहिँ अनि
अनि उहिलेको पोज यो पनि एउटा थियो, यस्तो पनि थियो होला, यो पनि फोटो पोज।
फोटो पोस्ट गर्ने त पोस्ट थुप्रो थियो नि।
अनि यसरी यसरी
अनि कसरी, अनि यसरी यसरी
यस्तो पनि थियो है एउटा चाहिँ।
हो, यस्तोवाला चाहिँ क्या, यस्तोवाला होइन, त्यसरी होइन क्या, केटा चाहिँ त्यस्तो गर्छ अनि केटी चाहिँ यस्तो हो।
अनि यो उहिलेको पोजहरू है साथीहरू,
यसरी चाहिँ साथीहरू फोटोहरू पोस्ट गर्ने मलाई फेसबुकमा ठुलो रहर थियो। अनि यसरी नाच्नु पनि मन थियो, यो गर्छु भन्दै अनि कसरी पो यसरी यसरी रिल्स चाहिँ यस्तोवाला क्या, रिल्स हाल्नु मन थियो, खुट्टा मिलेन।
तर त्यो सपना गयो। यसरी
अनि यसरी केटाले यसरी ल पोस्ट थियो।
यसरी
ल साथीहरू, हामी चाहिँ लपडाँडामा आएर यसरी फोटो खिच्दैछौँ। हामी धेरै पछि फेरि तिन बहिनी, हामी तिन बहिनीले चाहिँ के गरेर खान्छ भने
एक भएको छौँ।
धेरै समयपछि
भात पकाएर खान्छौँ,
धेरै समयपछि एक भएको छौँ।
फेरि हामी 1 2 3 3 भएको छौँ क्या।
तिनजना।
अनि फेरि अझै पनि ए
कस्तो तिन हौ एक हौ?
ए तिनजना चाहिँ एक भएको छौँ।
तिनदेखि एक
तर हामीले एउटा यो के गीत पो फेसबुक बन्द भएको उपलक्ष्यमा मुटुमाथि ढुङ्गा राखी हाँस न
खोइ
हाँस्नु परेछ।
हौ, हाँस्नु मन नलागी नलागे पनि हाँस्नु परिरहेको छ। हामी चाहिँ यसरी अब टिकटक बनाउँ, टिकटक कुन गीत अरे कसरी ल
ल डान्स गर्नु नि ल। खोइ
ए कसरी अरे तिमीले दिएको पिरती छल्कियो, खै छल्कियो पो, छल्कियो कि छल्कियो?
तिमीले दिएको पिरती छैन र छल्कियो यहाँ
भिडियो कन्टिन्यू छ।
हामी चाहिँ यहाँ आएर यसरी साथीहरू टिकटक भिडियोहरू चाहिँ बनाएको छौँ।
यो ढुङ्गे बनाएर
आमामामा कति राम्री हो, कोहरू यतितिर दाइ पनि त हुनुहुन्छ। ओइ दाजुले चाहिँ के खिच्नु हुँदैछ?
हुन्ने हाँको हाँटो हाँटो हुन्ने हाँटो
दिदी यो हुन्डे हाँडीमा तितो बनाउँछु।
के मारे गीत भन न।
हुन्डे हुन्डे हाँडी मुन्डे
उनले हाडी हाडे।
हुन्ने हाँटे हडे हडे हडे
ल हामी चाहिँ
जाम रात पऱ्यो साथी।
हडे ल।
साथीहरू यता यहाँको चाहिँ बाटो चाहिँ यस्तो छ। यो ठाउँ नि धरानको मेयर धर्क सङपाङको एरिया परेको भए यो ठाउँलाई कस्तो बनाइसक्थ्यो होला, हेर न।
यो ठाउँ त स्वर्ग जस्तो हुन्थ्यो होला।
तर यस्तो छ है।
यदि अर्को साङपाङको हातमा परेको भए त है।
यो ठाउँ चाहिँ स्वर्गै कसम हुन्थ्यो, तर यस्तो छ यता हेर्नुहोस् त। यताको भ्यू चाहिँ यस्तो देख्नुहोस् है। कस्तो राम्रो फुल फुलेको, कस्तो राम्रो फुल। यता चाहिँ
मैले जो जो भनेको
पानी
पानी
जाने
अनि जानुपर्छ क्या अब।
यता छ। यो एरिया चाहिँ यस्तो छ है साथीहरू।
सक्छ त यहाँ देख्न।
आज नानाकोमै बस्छौँ न।
होइन जाने।
यसरी झरेर यसरी जाने क्या। हामी चाहिँ साथीहरू हामी चाहिँ लबडाँडा घुम्नु आएको कि, तर हामी चाहिँ दाजु छोरा बहिनी। ला